हेलो फ्रेन्ड, फेरि आज म हजुरको लागि एउटा न्यू टपिकमा न्यू भिडियो लिएर आएको छु र आशा विश्वास छ यो चाहिँ भिडियो हजुरलाई धेरै धेरै मनपर्छ र ती आशा विश्वासको साथमा म हजुरको टाइम नलिकन आफ्नो टपिकतिर लाग्छु र हजुरलाई एउटा म रिक्वेस्ट गर्न चाहन्छु, प्लिज यो भिडियो पुरै हेर्नु, बल्ल गएर हजुरले केही सिक्न सक्नुहुन्छ र राम्रो भिडियो लाग्यो भने आफ्नो साथीलाई पनि नलेजको लागि सेयर गर्नुहोस् र मेरो च्यानललाई हैन सब्सक्राइब गर्नु, रेड कलरको बटन छ र बेल आइकन पनि दबाउनु, जुन चाहिँ पुरै गर्न फ्री रहन्छ, हजुरको केही पैसा लाग्ने छैन र हजुरको इच्छा सब्सक्राइब गर्नु या नगर्नु, तर भिडियो पुरै हेर्नु, बल्ल गएर हजुरले 4 मिनट 5 मिनट जति मिनटको भिडियो छ त्यति मिनटको फाइदा हजुरले लिन सक्नुहुन्छ र अवश्य ग्यारेन्टी नै हजुरले केही न केही नलेज हुन्छ। र हस् त हजुरको टाइम नलिकन अब म टपिकतिर लाग्छु र आजको टपिक के रहेछ साथी, हामीले जब मोबाइलमा जिमेल युज गर्छौँ हो कि होइन, थरी थरी किसिमको मोबाइल हो या कम्प्युटर हो, जुन जिमेल पनि हामीले मोबाइललाई साइन अप गरेको हुन्छ त्यो जिमेलमा थरी थरी किसिमको अरू अरू कम्पनीबाट प्रमोसनको कस्तो कस्तो खालको होइन चाहेको नचाहेको एडभान्टेज इमेलहरू आइराखेको हुन्छ र हामीले कहिलेकाहीँ इमेल युज गर्नुपर्छ। हाम्रो कुनै कुनै डकुमेन्ट जब कसै साथीले सेन्ड गर्छ या हामीले सेन्ड गर्छौँ त्यो इमेलमा अरू इमेल आएर पुरै जाम गरिदिएको हुन्छ, 2000 2500 3000 4-4 हजार एक एक 10-10 हजार 50-50 हजार जति यति इमेल जम्मा आएर भएको हुन्छ, किनकि हामीले डिलिटै गर्दैनौँ, इमेललाई साफै गर्दैनौँ हो कि होइन। त्यस्तो अवस्थामा हामीले कसरी एकैचोटिमा ती इमेल पुरैलाई डिलिट गर्न सक्छौँ र हामीले आफ्नो मेललाई साफसुथरा राख्न सक्छौँ। यो जरुरी छैन कि हामीले कम्प्युटर हुनुपर्छ, हामीले आफ्नो मोबाइलबाट पनि गर्न सकिन्छ। त्यो चाहिँ कसरी गर्ने आज त्यही म सिकाउने छु। हस् जाउँ त, हजुरले एप्लिकेसनमा जानु, एप्लिकेसनमा गएर क्रोममा जानु, क्रोममा गएर होइन यहाँ हजुरले gmailgoogle.com लेख्नु, GMAIL sorry mail.com mailgoogle.com लेख्नु। जब हजुरले mailgoogle.com लेखेपछि 1 2 दुसरालाई छोडिदिनु होइन, इमेल साइन इन एकाउन्टिङ छ नि गुगल एकाउन्ट, यसमा क्लिक गर्नु र हजुरले यसरी क्लिक गर्नुभयो होइन, हेर्नु यसरी सेम सेम हाम्रो कम्प्युटर जस्तो यहाँ इन्टरफेस देखाइरहेछ हाम्रो मोबाइलमा, तर हजुरको मोबाइलमा देखाउनु भने सबभन्दा पहिला हजुरले यसरी गरेर हजुरले डेस्कटप सेलेक्ट गर्नु, तापनि यसरी डेस्कटप सेलेक्ट गरेपछि यसरी जब हजुरको मेल चाहेन सो गर्दैन भने फेरि हजुरले ब्याकअप जानु, ब्याक जानु, अब ब्याक गएर फेरि सेम प्रोसेस गर्नु, तब बल्ल आएर यसरी खुल्छ होला, ठिक छ। त हेर्नु हजुरले प्राइमेरीमा मेरो भयो, सोसलको भयो र प्रमोसनमा भयो। अब मानौँ यो प्रमोसनको म एकैचोटिमा डिलिट गर्न चाहन्छु, त्यो चाहिँ कसरी गर्नुपर्छ होइन। प्राइमेरीको माथि चाहिँ एउटा हेर्नु त बक्स दिएको, यसमा क्लिक गर्नु, सरी यो चाहिँ सर्च बार भयो तल, यसमा मैले क्लिक गरेर हेर्नु त कति छ, हेर्नु त सेलेक्ट अल 1176 कन्भर्सेसन, मतलब 1176 यसमा इमेल अरू अरू कम्पनीबाट आएको छ प्रमोसनको है, हेर्नु त। अब म यसलाई एकैचोटि होइन स्टेप वान बाई वान गऱ्यो भने 50-50 गरेर गर्नुपर्छ हो कि होइन, तर म एकैचोटि गर्नु म गर्छु। त यसमा होइन सेलेक्ट अल छ नि, यसमा क्लिक गर्नु, क्लियर अल सिलेक्सन भयो नि, अब हेर्नु पुरै सेलेक्ट भयो है, पुरैको पुरै 1176 पुरै होइन सेलेक्ट भयो। र हजुरले यसमा क्लियर सेक्सन गर्दा अथवा डिलिटमा यहाँ चाहिँ डिलिटको अप्सन क्लिक गर्नु। अब यहाँ सानो एउटा बक्स आएछ, के लेखेको छ, this action will be effect all conversation in box, are you are sure want to continue. अब यसले सोधिरहेछ कि जति कन्भर्सेसन हजुर होइन इमेल आएछ त्यो पुरै एकैचोटि डिलिट हुनेछ, हजुरले स्योर हुनुहुन्छ भने यस गर्नु, ओके गर्नु, स्योर हुनुहुन्न भने यसलाई क्यान्सल गर्नु, मतलब डिलिट गर्नु छ भने यस, डिलिट गर्नु छैन भने नो। त हामीले डिलिट गर्नु छ त ओके गर्नु। अब हेर्नु एकैचोटि पुरै खलास आउँछ, भयो, अल क्लियर सेक्सन पुरै भयो, प्रमोसनको मात्र है। अब हेर्नु उसमा मात्रै पनि होइन प्रमोसनको मात्र भयो, हेर्नु। अब फेरि म अब सोसलमा हेर्नु, अब सोसलको हेर्नु, अब यसलाई पनि म ठ्याक्कै यति प्रोसेस गर्नु पर्यो सेम। यसमा 508 छ हैन, यसमा क्लिक गर्नु, क्लियर सेक्सन गर्नु, सरी यसमा क्लिक गर्नु, यसमा सेलेक्ट गर्नु र यसमा डिलिटको अप्सन छ, यसमा क्लिक गरिदिनु। यो सोसल ट्याब is empty हेर्नु, अब अलिअलि बाँचेको हुन्छ त्यो पुरै, अब सबैको एउटा लिमिट हुन्छ हैन साथी। अब हेर्नु यसमा अलिकता बाँच्यो र उसमा पनि अलिकता बाँच्यो। अब हेर्नु त फेरि एकचोटि वान मोर यसमा क्लिक गर्नु, डिलिट गर्नु। यो प्रमोसन ट्याब is empty, class भयो। अब सोसलमा आउनु, सोसलमा सेम प्रोसेस गरिदिनु, यसमा पनि एकचोटि मात्र हुन्छ अब लाग्छ। हेर्नु यो सोसल ट्याब is empty, यो पनि भयो, प्राइमेरीमा भयो। हेर्नु साथी, हाम्रो साथीले या अरूले केही मेसेज भेजेको हुन्छ या हामीले भेज्छौँ या हाम्रो साथीले हामीलाई केही बुझ्छ भने त हाम्रो प्राइमेरीमा रहन्छ, सोसलमा केही हुन्न, प्रमोसनमा केही हुन्न, हाम्रो प्राइमेरीमा रहन्छ। त हजुरले कुन कुन मेसेज डिलिट गर्नुहुन्छ त्यो चाहिँ यहाँ रिड गर्नु पर्नु है, कुन चाहियो कुन चाहिएन, किनकि हाम्रो यहाँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट सबै इमेल यहीँ राखेको हुन्छ है। त मलाई जुन जुन चाहिन्न उसलाई म सेलेक्ट गरिदिइरहेको छु, अब बाँकी यहाँबाट म डिलिट गरिदिइरहेको छु। यति मलाई चाहियो। हेर्नु त मेरो मेल हेर्नु त, मेरो मेल एकदमै साफसुथरा भयो, अब केही छैन। हेर्नु मेरो मात्र मेल रहेछ, अरू पुरै क्लास, यो पनि क्लास र यो मेरो प्राइमेरी मात्र रहेछ 10-15वटा। यसरी हजुरले चाहिँ आफ्नो मेललाई साफसुथरा गर्न सकिन्छ। सरी यो भिडियो लामो भयो र ब्याक नोइजको लागि साथी, किनकि अब के गर्ने, आफ्नो आफ्नो ठाउँ अनुसार होइन भिडियो सेलेक्ट हुन्छ, भिडियो रेकर्डिङ हुन्छ, नोइजको लागि माफ चाहन्छु। र राम्रो लाग्यो भने यस्तै खालको म भिडियो लिएर आइरहेको हुन्छु। प्लिज मेरो च्यानललाई लाइक गर्नु, सब्सक्राइब गर्नु, आफ्नो साथीलाई सेयर गर्नुहोस्। त बाई बाई।